अहिले बिहानको 9 बज्नै थालेको छ। अहिले हामी कलङ्की चोकमा छौँ। यो कलङ्की राजधानीबाट बाहिरिने सबैभन्दा प्रमुख नाका हो। यही कलङ्की भएर दिनहुँ हजारौँ सवारी साधन र त्योभन्दा बढी मात्रामा यात्रुहरू यहाँबाट बाहिरिने गर्दछन्। बिहानको 9 बज्दै गर्दाखेरि पारिलो घाम लागेको छ। यात्रुहरू आफ्नो गन्तव्यमा जानको लागि तछाड मछाड गरिराखेको अवस्था छ भने सार्वजनिक सवारी साधनका कर्मचारीहरूलाई यात्रु ओसार्न भ्याइ नभ्याइ भएको यो दृश्य हामी तपाईलाई देखाइराखेका छौँ। यही दृश्यभित्र एउटा अनौठो दृश्य पनि लुकेको छ, एउटा धन्दा लुकेको छ। बिहान बेलुकाको जीविकोपार्जन, जुन धन्दाले मान्छेले जीविकोपार्जन गर्दै आइरहेका छन्, बिहान बेलुकाको छाक टार्नको लागि त्यो धन्दा माध्यम बनेको छ। एक बिहानै जाडो पनि नभनिकन यो धुलाम्बे सडकमा मान्छेहरू आइपुग्छन् र आफ्नो धन्दा सुरु गर्छन् र कोही यसमा विभिन्न प्रकारका सामग्रीहरू बेच्दै आफूलाई अगाडि बढाइराखेका छन्। एक बिहानै जाडोको प्रवाह नगरिकन मान्छेहरू कलङ्की चोक आइपुग्छन् र आफ्नो धन्दा सुरु गर्छन्, जसको माध्यमबाट छोराछोरीको खेरि स्वास्थ्य उपचार गर्ने माध्यम बनेको छ। आज हामी विशेष गरी त्यो धन्दाको विषयमा तपाईलाई जानकारी दिँदैछौँ।
पुस्तकारी पानी लेज कुरकुरे छ।
कति बजे आउनु भएको तपाईँहरू यो सामानहरू बोकेर यहाँ कलङ्कीमा?
5 बजे, बिहानको 5 बजे।
ए, कति बजेसम्म बस्नुहुन्छ?
अहिले 10-11 बजीतिर बस्ने, फेरि जाने, खाना खाएर फेरि आइहाल्ने।
अनि अर्को एकजना दाइ पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर, हजुरको नाम भन्नुहोस् न।
सेखवारी हो।
अनि के के छ तपाईँसँग बेच्ने कुराहरू?
वही पानी पुस्तकारी हो।
कति बजे आउनुहुन्छ तपाईँ चाहिँ?
वही 7 बजे आउँछ।
अनि यो सामानहरू बेचेर तपाईँलाई कति फाइदा हुन्छ
हुन्छ, दिनको कभी 400 हुन्छ, कभी 500 हुन्छ, कभी हुँदैन।
एक दिनमा?
एक दिनमा कभी पनि हुँदैन।
अनि यो जति फाइदा हुन्छ नि त्यो पैसा तपाईँले केमा लगाउनुहुन्छ?
खानुपर्छ न, खानेको लागि हो।
तपाईँको छोराछोरी बालबच्चा परिवार कतिजना हुनुहुन्छ?
सबै छ। 6 जना छ।
6जना। यो जति आम्दानी हुन्छ त्यतिले पुग्छ तपाईँलाई?
कहाँ पुग्छ,
अनि अरू के गर्नुहुन्छ त छोराछोरी घर खर्च चलाउनको लागि?
घरमा अलिक काम गर्नुपर्छ न, खेती काम हो।
के काम गर्नुहुन्छ अरू? खेतीको काम। कहाँ तपाईँ घर चाहिँ कहाँ?
रौतहट हो।
रौतहटबाट आउनुभएको। कति वर्ष भयो काठमाडौँ आउनुभएको रौतहटबाट?
भयो 20 वर्ष भयो।
ए, आएदेखि नै यही काम गर्न थाल्नु भएको?
ए, म त अर्कै काम गर्छु।
के काम गर्नुहुन्थ्यो पहिला?
सारीको बुट्टा हो।
सारीको बुट्टा। कतिको फाइदा हुन्छ त यो बेच्दा?
त्यो त उही हो, फाइदा कभी हुन्छ कभी हुँदैन।
अनि गाह्रो साह्रो अप्ठ्यारो सजिलो के छ?
ठिकै छ।
धन्यवाद। फेरि पनि म तपाईँसँगै कुराकानी गरौँ। कति वर्षको हुनुभयो तपाईँ?
म 16 वर्ष अहिले।
16 वर्ष हुनुभयो। इन्डियाबाट? इन्डियाको कुन ठाउँबाट आउनुभयो?
उता के भन्छ नि, मोतिहारीतिर भन्छ नि, त्यतातिर।
मोतिहारीतिरबाट आउनुभएको। ए, कति वर्ष भयो काठमाडौँ आउनुभएको?
धेरै वर्ष भयो, थाहा छैन त्यति।
ए, सानोमै आउनुभएको हो। अनि कति फाइदा हुन्छ तपाईँलाई यो सामानहरू बेचेर
कहिले 1000 हुन्छ, कहिले 1500 हुन्छ।
एक दिनमा? अनि के गर्नुहुन्छ त्यो फाइदा भएको पैसा?
बुवालाई दिने।
बुवा के पनि यहीँ नेपालमै बस्नुहुन्छ?
हजुर।
के गर्नुहुन्छ बुवाले चाहिँ?
कोट प्यान्टको लुगा बेच्ने हुन्छ।
कोट प्यान्टको। अनि तपाईँ पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पढ्नुहुन्छ।
कहाँ पढ्नुहुन्छ?
अमर जनपथ।
उहाँले पढाइ सँगसँगै आफ्नो यो व्यवसायलाई पनि अगाडि बढाउनु भएको छ। दिनको 1000 रुपियाँदेखि उहाँलाई फाइदा हुन्छ र उहाँको बुबा पनि यहाँ कोट प्यान्टको कपडा बेच्ने काम गर्नुहुन्छ भने उहाँले आफ्नो पढाइलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ। कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
7।
7मा। अनि यसरी यो सामान बेच्दाखेरि तपाईँ बिहानै आउनुहुन्छ, पढाइमा डिस्टर्ब हुँदैन?
हुँदैन, रातिमा गएर फेरि पढ्ने हो, म गरेर पढेर सुतिहाल्ने, फेरि बिहान उठेर पढ्ने हो एकैछिन, तब आएर काम गर्ने हो। बिदाको टाइममा यस्तो काम गर्ने हो कि।
अनि के छ तपाईँको लक्ष्य? अब भारतबाट आएर यहाँ काम गर्दै हुनुहुन्छ, पढाइ पनि सँगसँगै अगाडि बढाउनु भएको छ, पढेर के बनाउला जस्तो लाग्छ तपाईँलाई?
बनाउँला इन्जिनियर न त ऊ बनाउँला जस्तो लाग्छ।
के इन्जिनियर नत्र अरू?
इन्जिनियर न त डक्टर बनाउँला जस्तो लाग्छ।
अनि कति अप्ठ्यारो छ यहाँ यो सामानहरू बेच्न?
त्यति अप्ठ्यारो पनि छैन, बच्चैदेखि बेच्यो, अहिले राम्रो लाग्छ बेच्नमा।
अनि जाडो भएको छैन तपाईँलाई? हाफ कपडा लगाउनु भएको छ।
जाडो त भइहाल्छ नि, अहिले ज्याकेट भएको बेलामा धोएको छु नि। आज शनिबार हो, त्यही भएर धोएर राखे।
कति हुनुहुन्छ तपाईँहरूको परिवारमा मान्छे?
6 जना।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
शङ्कर शाह हुनुहुन्छ, 10-12 वर्षदेखि उहाँ तन्ना बेच्दै आउनुभएको छ, कलङ्कीमै रहेर उहाँले तन्ना बेच्नुहुन्छ। उहाँसँग थोरै कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
सर हम लोग 700 800 से लेके 1000 के बीच में तना बेचिहाल्छ, 600 हमको परिहाल्छ।
कतिवटा तन्ना छ अहिले तपाईँसँग?
4 पीस हो, 4 पीस।
अनि कति बजे आउनु भएको तन्ना बेच्न?
10 बजे से।
10 बजेबाट आउनु भएको। अहिले कति बज्यो?
9 बजिहाल्छ न, कहिले 10 बजे कहिले 9 बजे आउँछ।
आज कति बजे आउनु भएको?
अहिले त 8:30 बजे आएको छु।
8:30 बजे आउनु भएको। अनि कतिवटा बेचिसक्नु भयो अहिले?
अभी त बोनी भइसकेन, अब एउटा भइसकेन।
कतिवटा बेच्नुभयो? एउटा बेच्नुभयो। एउटा तन्ना फाइदा हुन्छ तपाईँलाई?
मेरो त 100 रुपियाँ, कहिले 50 रुपियाँ हुन्छ।
अनि दिनभरिमा कतिवटा तन्ना बेच्नुहुन्छ नि?
व्यापारको कोही ठिकै नै है, कतिवटा बिक्छ, एक पिस बिक्छ, 2 पिस बिक्छ, एक 2 4 बिक्छ, के नहीं है।
यो तन्ना चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यहीँ प्रवीणबाट, यहीँ कलङ्कीबाट।
कलङ्कीबाट। लगभग एक दिनमा कति जति आम्दानी हुन्छ तपाईँको?
ए 700 800 1000 रुपियाँ।
तपाईँ भारतबाट आउनुभएको तन्ना बेच्दै हुनुहुन्छ यहाँ अहिले?
बिहारबाट।
अनि कति वर्ष भयो तपाईँ अहिले?
12 वर्ष भइसक्यो।
10-12 वर्ष भइसक्यो। अनि जति आम्दानी त्यो रकमले के गर्नुभएको छ?
के आम्दानी, जति आम्दानी हुन्छ 500 700 800 हुन्छ एक दिनका।
अनि त्यो 500 700 जति आम्दानी भएको छ तपाईँको तन्ना बेचेर, रकम केमा प्रयोग गर्नुहुन्छ?
हजुर,
त्यो रकमले के गर्नुहुन्छ त्यो आम्दानीले?
रकम परिवार चलाते हैं, खाते पीते हैं, रहते हैं,
तपाईँको परिवार पनि यहीँ हुनुहुन्छ?
यही छ।
कति खर्च हुन्छ महिनाको परिवार चलाउन?
महिनाको त 15 20 10-15 हजार खर्च हुन्छ।
10-15 हजार खर्च हुन्छ। बिहान आएर तन्ना बेच्नुहुन्छ, कति बजेसम्म बस्नुहुन्छ यो कलङ्कीको सडकमा?
8:30 बजे से।
अनि त्यसपछि के गर्नुहुन्छ?
यही बेच्छ,
दिनभरि तन्ना मात्रै बेच्नुहुन्छ कि अरू पनि केही काम गर्नुहुन्छ?
आराम गर्छ, बेच्छ, यही बस।
हस्, यहाँलाई धन्यवाद। जीविकोपार्जन गर्नको लागि बिहान बेलुकाको छाक टार्नको लागि मान्छे जे पनि गर्न बाध्य हुन्छ। यो त एउटा सम्मानित पेसा हो। हातमा केही अटेका ससाना सामानहरू लिने र यात्रारत यात्रुहरूलाई बेचेर आफ्नो जीविकोपार्जन गर्ने। हामीले धेरै पात्रहरूको विषयमा यो भिडियो रिपोर्टमा छलफल गऱ्यौँ। तपाईँले पनि हेर्नुभयो, जसले बिहान 4 नबज्दै कलङ्की चोकमा आइपुग्छ र आफूले थोरै लगानी गरेर 1500 रुपियाँको लगानीमा प्राप्त गरेका सामानहरू बेचेर जीविकोपार्जनको माध्यम बनाइराखेको छ। उसले घर खर्च त्यहीँबाट निकाल्छ, छोराछोरीको पढाउने लेखाउने पनि त्यहीँबाट निकाल्छ भने बिरामी भएको बेलामा औषधि उपचारको खर्च पनि उसले त्यहीँबाट निकालिराखेको छ। एउटा हामी ज्वलन्त उदाहरण के पनि प्रस्तुत गर्न चाहन्छौँ भने जीविकोपार्जन गर्नको लागि विदेशै जानु पर्दैन र नेपालमै लगनशील भएर सानोभन्दा तपाईँले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। हामी यी उदाहरणका पात्रहरू मार्फत यो कुरा सिद्ध गर्न पनि चाहन्छौँ। दर्शकवृन्द, यो भिडियो रिपोर्ट हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि हामी यस्तै भिडियो रिपोर्टहरू तपाईँमाझ प्रस्तुत गर्दै जानेछौँ र यो भिडियो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र अन्य भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला।
हस्, नमस्कार।